यहाँहरूको बीचमा राख्दा, नगरवासीहरूको बीचमा कुरा राख्नु पर्दाखेरि जुन भीमदत्त नगरपालिकाले जुन किसिमको बेइज्जती गरेको छ, जुन किसिमको यो स्थानीय सरकारलाई चाहिँ बेइज्जतीका रूपमा परिणत गर्नुभएको छ, त्यसको चाहिँ विरुद्धमा भीमदत्त नगरपालिकाबाट हुने हरेक किसिमका विकृतिहरूका विरुद्ध अब जनता जागिसकेका छन्, नगरवासीहरू जागिसकेका छन्। यो स्थानीय सरकार देखेर जनताहरू चाहिँ आजित भएको अवस्था छ। त्यसकारण अब हामी पनि एउटा जिम्मेवार पार्टी भएको हिसाबले हिजोका दिनमा यो नगरपालिका हामीले पनि यो पार्टीको नेतृत्वमा सञ्चालन गरेकै हो। त्यसकारण हामी 3 वर्षसम्म चुप लाग्यौँ। स्थानीय सरकारको संवेदनशीलता बुझेर उहाँहरू काम गर्नुहुन्छ, उहाँहरूले जनमत ल्याएर आउनुभएको छ, राम्रो गर्नुहुन्छ भनेर अहिलेसम्म हामी चुप लागेर बसेका थियौँ। अब हामी चाहिँ चुप लाग्ने अवस्थामा छैनौँ। हुँदा हुँदा यहाँ थुप्रै काण्डहरू छन्। काण्डले घेरिएर नगरपालिकाभित्र नगरवासीहरू म भीमदत्त नगरपालिकाको हुँ भन्नलाई पनि अब लाज लाग्ने अवस्था आइसकेको छ। त्यति ठुलो सब्जी मण्डी बनाउने जुन योजना यो नगरपालिकाको थियो त्यसलाई अल्पत्रै छोडिदिएको छ। जनताहरू चाहिँ ठेलामा तरकारी बेच्न बाध्य भएका छन् र ठेलाहरूलाई जहाँनिर त्यहाँ लखेट्ने काम मात्रै हुन्छ। लाखौँ करोडौँ रुपियाँ बजेट आएको थियो सब्जी मण्डीलाई अल्पत्र छोडेर यो जग्गा मात्रै गरेको छ। यस्ता थुप्रै योजनाहरू छन् जुन भीमदत्त नगरपालिकाले देखाउने मात्रै, तर कहिले पनि त्यसमा बजेटिङ नगर्ने, आवश्यक कुराहरूमा कहिले बजेट नजाने। यहाँ त अब गरिबहरूलाई चाहिँ आवास दिनुपर्नेलाई आवास छैन, घाँस बाँस कपासको व्यवस्था गर्छौँ भन्ने जुन सुकुम्बासी बस्तीमा गएर तपाईँहरूले वाचा गर्नुभएको थियो, हामी यहीँनिर तपाईँहरूको नाममा कुट्दै दिन्छौँ, यहीँनिर घर बनाइदिन्छौँ भनेर जुन चुनावमा तपाईँहरूले गलत प्रयोग गर्नुभएको थियो, ती कुराहरू पनि अहिले भिडियोहरू बाहिर आउँदैछन्। ती पनि बिस्तारै हामी तपाईँहरूका करतुतहरू यहाँ जनताको बीचमा ल्याउनेछौँ। त्यसकारण हामी आज 1 घण्टाको मात्रै यो हाम्रो धरना कार्यक्रम छ र यो 1 घण्टा को धरना कार्यक्रम सकिसकेपछि भोलिदेखि चाहिँ केही पनि हुँदैन भन्ने कुरा होइन। हाम्रो आन्दोलन अब निरन्तर रूपमा अगाडि बढ्छ। हामी हरेक स्टेपमा अगाडि बढेर तपाईँहरूको पाइला पाइलामा हामी चाहिँ अब क्वेसन दिन राख्नेछौँ। हामी अहिले चाहिँ क्वेसन सोध्ने ठाउँमा छौँ। हामीलाई जुन किसिमको अहिले चाहिँ तपाईँहरू व्यवहार गरिरहनु भएको छ त्यो किसिमको व्यवहार चाहिँ अलिकता राजनीतिक रूपमा चाहिँ पाच्य छैन। त्यसकारण तपाईँहरू अलिकता यो नगर सञ्चालन गर्ने तपाईँहरू जनताका सेवक हो, यो यहाँको शासक होइन। तपाईँहरू जननिर्वाचित मान्छे हो र जननिर्वाचित हिसाबले चाहिँ तपाईँहरूले प्रस्तुत हुनु पर्यो भन्ने कुरा हाम्रो चाहिँ पार्टीको तर्फबाट त्यो ठम्मै छ। त्यसकारण तपाईँहरू सेवक हो कि शासक हो भन्ने कुराको पनि अब जनताले चाहिँ छुट्याउनु पर्ने बेला आएको छ। त्यसकारण योजना बाँड्ने सवालमा समानुपातिक रूपमा यो नगरपालिकाको लागि त 19 वटा वडाहरू बराबर हुनुपर्ने हो, तर जुन पावरफुल वडा अध्यक्ष छ त्यहाँ धेरै बजेट जाने, जुन वडा अध्यक्षले कार्यपालिकाको बैठकमै कुटपिट गर्न सक्यो त्यसकोमा थप बजेट गयो, जसले गाली गर्न सक्यो त्यहाँ झन् थप बजेट गयो, जसले चाहिँ अब ताला लगाउन सक्यो त्यसको यहाँ झन् गयो। तपाईँहरूले यो कस्तो नगर बनाउनु खोज्नु भएको हो? तपाईँहरूको यो जुन किसिमका ऐन नियम कार्यविधिहरू पारित गर्नुभएको छ त्यसमा नगर प्रमुखले चाहिँ बैठकहरू रुलिङ गर्ने हो कि वडा अध्यक्षहरूले गर्ने हो? आज नगर प्रमुख चाहिँ ओझेलमा परेको अवस्था छ, नगर प्रमुख हराएको अवस्था छ। हामी आज नगर प्रमुख खोज्न आएका छौँ। मलाई 3 वर्ष भइसक्यो नगर प्रमुखको अनुहार नदेखेको। त्यसकारण हामी एउटा जिम्मेवार पार्टी हौँ। बाहिर सरसर्ती हेर्दा त दुईटा पार्टी सहकार्य गरेको छ, सरकारमा सँगै छन् भन्ने कुरा छ, तर हाम्रो भेटघाट भन्ने कुरा, त्यो सहकार्य भन्ने कुरा सङ्घ सरकारमा होला, तर स्थानीय सरकारको सवालमा तपाईँहरूको एकल सरकार छ। अनि तपाईँहरूले जुन किसिमले प्रस्तुति गर्नुभएको छ त्यो व्यवहार तपाईँहरूको जहिले पनि चाहिँ एकल नै छ। त्यसकारण हामी तपाईँहरूले हामीले भनेका योजनाहरू हाल्नु भएन भन्ने पनि होइन, हामी तपाईँहरूसँग योजना माग गर्न आएका पनि होइनौँ। हामी तपाईँहरूलाई मात्रै के भन्नु खोज्न आएका हौँ भनेपछि तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू यो नगरको विकासमा लाग्नुहोस्, तपाईँहरू सुशासनको कुरा, सुशासनका जुन आधारभूत चरणहरू छन् ती पालना गर्नुहोस्, तपाईँहरू नैतिक आचरणमा बस्नुहोस् भनेर हामी तपाईँहरू एउटा पार्टीको हिसाबले, एउटा यो भीमदत्त नगरवासीको हिसाबले हामी तपाईँहरूलाई झकझक्याउन आएका हौँ, हामी तपाईँहरूलाई सचेत गर्न आएका हौँ। हामी बाहिर बसेकै छौँ। तपाईँहरू अझ यो 2 वर्षमा त हामी धेरै कायापलट गरिदिन्छौँ भन्ने कुरा नसोच्नुहोस्। तपाईँहरू जुन किसिमको यो भीमदत्त नगरपालिकाको गुरु योजना थियो, जुन किसिमले भीमदत्त नगरपालिकाको विकासको मोडेल अगाडि बढिराखेको थियो, त्यसमा तपाईँहरूले एउटा इँटा पनि थप्न सक्नु भएन। तपाईँहरूले एउटा जुन यो भीमदत्त नगरलाई चाहिँ जुन किसिमको गुरु योजना बनाउने कुरा थियो, यो गुरु योजना कोही आधारमा तपाईँहरू अगाडि बढ्न सक्नु भएन। आधुनिक सहरी भीमदत्त नगर निर्माण गर्ने आधुनिक सहरका मापदण्डहरूमा ल्याइ पुर्याउने जुन विगतको सरकारले योजना अगाडि सारेको थियो, त्यो योजनालाई तपाईँहरूले अल्पत्रै छोडिदिनु भयो। तपाईँहरू टाल्टुले विकासतिर लाग्नुभयो, तपाईँहरूले 1 लाख 2 लाखका योजनाहरूतिर लाग्नुभयो, तपाईँहरू 1 किलो 2 किलो चामल बाँड्नतिर लाग्नुभयो, तपाईँहरू धोती पेटकोट बाँड्नतिर लाग्नुभयो। त्यसकारण यो राज्यको सम्पत्ति तपाईँहरू यो बाँडेर नसक्नुहोस्। यो जनताबाट असुल गरेको करको चाहिँ तपाईँहरू चाहिँ उचित मूल्याङ्कन गर्नुहोस् र जनताको पैसा जनतामै विकासको रूपमा फर्काउनुहोस् भन्ने कुरा पनि हामी यहाँहरूको बीचमा राख्न चाहन्छौँ। तपाईँहरू कोही मेयर कोही उपमेयर हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। उपमेयर करिब कार्यक्रम, मेयर अन the spot कार्यक्रम, तपाईँहरू जे जे कार्यक्रमहरू चलाउनुहुन्छ ती कार्यक्रमहरू चलाउनुहोस्। हामीलाई त्योसँग सरोकारको विषय होइन, तर जनताको पैसा दुरुपयोग नगर्नुहोस्। जनताको पैसा सही ठाउँमा जनताको लागि लगाउनुहोस्, जनताको विकासको लागि लगाउनुहोस्, न कि कुनै व्यक्तिका कोट प्यान्ट र धोती पेटकोट किन्नमा लगाउनुहोस्। त्यसकारण सचेत नागरिकको हिसाबले, एउटा सशक्त पार्टीको हिसाबले हामी तपाईँहरूलाई खबरदारी गर्न आएका छौँ र हामी खबरदारी गरेर जान्छौँ। यतिकैमा हामी रोकिनेवाला छैनौँ। यदि तपाईँहरू सुध्रिनु भएन भने हामी थप सशक्त आन्दोलनका कार्यक्रममा अगाडि बढाउने कुरा यहाँहरूको बीचमा म फेरि राख्न चाहन्छु। अझ हाम्रो समय बाँकी नै छ।